आजको भिडियोमा यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एभरेस्ट कलर लिमिटेड जो चाहिँ भर्खरै मात्र आइपिओ निष्कासन गरेर आज पहिलो दिन चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ हैन। अब लिस्टेड भएर पनि आज पहिलो दिन कारोबार भयो, यो कम्पनीको के कति किता कारोबार भयो हैन, यसको वित्तीय अवस्था के कस्तो रहेको छ हैन, जसलाई यो कम्पनीको सेयर परेको छ उहाँहरूले चाहिँ यो कम्पनीलाई लङ टर्ममा होल्ड गर्ने अर्थात् सर्ट टर्ममै सेल गरेर प्रोफिट बुक गर्ने, यसको प्राइस कतिसम्म पुग्न सक्छ त हैन, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब यो एभरेस्ट कलर लिमिटेड आज चाहिँ पहिलो कारोबार भएको छ हैन। पहिलो कारोबारमा यो कम्पनीको आज ओपन हुँदाखेरि 333 रुपियाँ 60 पैसामा यसको ओपन भयो, पहिलो ओपन भयो। अब त्यसपछि यसको हाई हैन, यसको हाई भनेको चाहिँ 372 रुपियाँ 40 पैसामा चाहिँ आज क्लोज भएको, जो चाहिँ 14.97% को चाहिँ पोजिटिभ सर्किट हो भने लो बिन्दु भनेको जहाँ यो ओपन भएको थियो त्यो बिन्दु नै यसको लो बिन्दु हैन। अस्ति लिस्टेड हुँदाखेरि चाहिँ 323 रुपियाँ 90 पैसामा चाहिँ यसको प्रिभियस क्लोज छ हैन, अस्ति चाहिँ क्लोज भएको हो यसको चाहिँ। अब यसको टर्न ओभर हेर्ने हो भने टर्न ओभर चाहिँ 28,852 रुपियाँ बराबर कारोबार हो। टोटल चाहिँ आज 80 किता कारोबार भइसकेको छ हैन। यसको यो भनेको जम्मा 8वटा ट्रेड भएको छ है एभरेस्ट कलर लिमिटेडको हैन। 14.97% को चाहिँ वृद्धि हो भने आज चाहिँ हेर्ने हो भने 48 पोइन्टले चाहिँ यसको मूल्य वृद्धि भयो, 372 रुपियाँ 40 पैसामा चाहिँ यो क्लोज भएको छ। अब यसको फ्लोर सिटमा हेर्ने हो भने धेरै किता कारोबार, जम्मा 80 किता मात्रै कारोबार भएको हो हैन। अब यसको सेलर भनेको 94 छ, बायर चाहिँ 62, 10 किता कारोबार भयो 372 रुपियाँ 40 पैसामा। अब त्यसै गरेर अर्को चाहिँ यहाँ बायर 62 छ हैन, 58ले चाहिँ सेल गरेको रहेछ हैन। 10 किता चाहिँ 372मै छ, 372मा चाहिँ यहाँ पनि 62 बायर छ हैन, सेलर चाहिँ 58। त्यसै गरेर अर्को चाहिँ बायर 62 छ हैन, सेलर चाहिँ 7, यो पनि 10 किता नै कारोबार भएको छ 362। अनि त्यसो गरेर 364 रुपियाँ 50 पैसामा चाहिँ 10 किता कारोबार यहाँ पनि भएको छ, 353मा यहाँ पनि 10 किता कारोबार भयो, 343मा यहाँ पनि 10 किता र त्यसै गरेर 333मा पनि 10 किता भयो हैन। अब सुरुमा 333 देखि सुरु भयो, 372मा चाहिँ आज चाहिँ क्लोज भएको छ। 28,852 रुपियाँ मूल्य बराबर चाहिँ टोटल कारोबार भयो, 80 किता चाहिँ कारोबार भइसकेको छ। अब यसलाई चाहिँ लङ टर्ममा होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने भन्ने सम्बन्धमा हेर्ने हो भने यो कम्पनीको वित्तीय अवस्था चाहिँ एकदमै राम्रो छ हैन, अरू कम्पनीभन्दा ठिक देखिएको छ। अब यसको सेक्टर चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भयो हैन। अब यसको इपिएस भनेको 9 रुपियाँ 6 पैसा यसले कमाइरहेको छ अहिले। अब भर्खरै लिस्टेड भइसकेको कम्पनी चाहिँ इपिएस 9 हुनु पनि एकदमै राम्रो हो हैन। अब नेटवर्थ 113 रुपियाँ छ। अब यसको सञ्चित मुनाफा हेर्ने हो भने सञ्चित मुनाफा पनि अरूभन्दा अलिकति राम्रो छ हैन। 90,37,000 रुपियाँ यो कम्पनीसँग सञ्चित मुनाफै छ अहिले पनि है। अब टोटल लिस्टेड सेयर हेर्ने भने 30 लाख किता मात्रै हो हैन। टोटल लिस्टेड सेयर 30 लाख भइसके पछाडि अब प्रमोटर जम्मा 22,10,000 किता मात्रै प्रमोटरसँग भयो हैन। अब पब्लिकसँग हेर्ने हो भने 7,90,000 किता भनेको पब्लिकसँग हो हैन। त्यो मध्येमा पनि सामूहिक लगानी कोषलाई चाहिँ 39,500 किता छुट्याइएको थियो हैन। अनि कम्पनी कर्मचारीलाई चाहिँ 15,800 किता छुट्याइएको थियो। त्यसै गरेर वैदेशिक रोजगार रहेका नेपालीलाई चाहिँ 79,000 किता छुट्याइएको थियो। जेनरल पब्लिककोलाई चाहिँ 6,55,700 किता छुट्याइएको थियो। कम्पनीको 6,55,700 किता मध्येमा पनि धेरैले चाहिँ परेको छैन हैन। यो 65,570 जनाले यो कम्पनीको 10-10 किता चाहिँ आइपिओ परेको छ हैन। 65,570 जना यो कम्पनीको चाहिँ अहिले चाहिँ लगानीकर्ता छन्। यो जेनरल पब्लिकतर्फ हो हैन। वैदेशिक रोजगारतर्फ पनि 7,900 जना चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरू पनि छन् हैन। अब अरूको चाहिँ अहिले लकअप पिरियड हुन्छ, त्यो भएर चाहिँ उनीहरू सप्लाईमा चाहिँ आउँदैन अहिले तत्काललाई। अब यो वैदेशिक रोजगारमा रहेका नेपाली अनि जेनरल पब्लिकको, अब वैदेशिक रोजगारमा रहेका नेपालीको त 79,000 किता भयो। अहिले तत्काल सप्लाईमा आउने भनेको वैदेशिक रोजगार रहेका नेपाली 79,000 किता र जेनरल पब्लिकको 6,55,700 किता हो। यी दुईटा चाहिँ सप्लाईमा आउँछन् अहिले तत्कालै है। अब यी दुईटै जोड्दाखेरि चाहिँ अहिले सप्लाईमा आउने भनेको 7,34,000 किता मात्रै हो हैन। एकदम थोरै किता हो, 7 लाख भने एकदम थोरै हो है। अब तैपनि यो सेक्टर अनुसार पनि हुन्छ हैन, सेक्टर अनुसार डिपेन्ड गर्ने कुरा रह्यो हैन। अब सेक्टरले पनि धेरै कुराहरू प्रभाव पार्छ। अब यही बेलामा चाहिँ अब हाइड्रो सेक्टरको कम्पनी हो भने अलिकति कम हुन्थ्यो होला हैन। अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो हैन, कलर बेच्ने कम्पनी हो अथवा रङ बेच्ने कम्पनी हो भने अब राम्रो कम्पनी हो हैन। यसले केही कुराहरू म्यानुफ्याक्चर गर्छ र यसलाई चाहिँ यहाँ चाहिँ बिक्री वितरण गर्ने हो। त्यसपछि अन्य देशहरूमा चाहिँ यसले अरू ठाउँमा चाहिँ एक्सपोर्ट पनि गर्ला हैन आगामी दिनहरूमा। अब यसको चाहिँ हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ हैन। अब 7 लाख जम्मा 34,000 किता मात्रै हो हैन। आज हेर्ने हो भने डे वानमा चाहिँ 80 किता कारोबार हो, 372 चाहिँ आज क्लोज प्राइस हो हैन। 14.97% चाहिँ मूल्य वृद्धि भयो, चेन्ज पोइन्ट 48 पोइन्टले चाहिँ मूल्य वृद्धि भइसकेको छ यसको आज चाहिँ एक दिनमा हैन। अब यहाँ पनि हेर्ने हो भने हामीले यो धितोपत्र बोर्डबाट प्राप्त पुँजीलाई चाहिँ कुन सेक्टरमा लगानी गर्दैछ भनेर यसले चाहिँ यहाँ छुट्याइ पनि दिएको छ हैन। अब यसको लगानीको क्षेत्रहरू हेर्ने भने यसले राम्रो लगानी गर्ने पनि भनेको छ, शाखा विस्तार गर्ने पनि भनेको छ अहिले हैन। अब मुख्य कार्यालयलाई जग्गा खरिद गर्ने भन्यो, त्यसपछि शाखा कार्यालयको लागि जग्गा खरिद गर्ने, शाखा पनि खोल्दैछ यसले हैन। अब विभिन्न किसिमका कारखानाको लागि चाहिँ क्षमता तथा उत्पादन वृद्धिको लागि मेसिन खरिद गर्ने, अझै धेरै कुराहरू चाहिँ प्रोडक्ट गर्ने पनि भनेको छ हैन। मेसिन पनि किन्ने हैन, कारखानाको क्षमता वृद्धि गर्ने भनेको छ। त्यसै गरेर यसले चाहिँ यहाँ कम्प्युटर, प्रिन्टर, ल्यापटप सबै कुराहरू किन्ने पनि भनेको छ। कारखानाको लागि ट्रक ढुवानी गर्ने हैन, अनि कारखानाको लागि ढुवानीको लागि चाहिँ दुईवटा महिन्द्रा बोलेरो किन्ने हैन। त्यसै गरेर मार्केटिङको लागि अन्य कुराहरूको लागि चाहिँ 6 थान मोटरसाइकल पनि किन्ने हैन। बजार सञ्जाल विस्तार र उत्पादनहरूको चाहिँ विविधीकरण र कच्चा पदार्थको खरिदको लागि भनेर पनि यहाँ पैसा छुट्याएको छ। टोटल 7 करोड 90 लाख रुपियाँ यो कम्पनीले चाहिँ खर्च गर्दैछ आफ्नो आइपिओबाट सङ्कलन भएको पैसालाई हैन। सेक्टर अनुसार प्रभाव पर्छ भनाइ मतलब कस्तो भने अब यो फ्लोटेड सेयर त एकदमै थोरै छ हैन। अब यो 7,34,000 किता मात्रै फ्लोटेड सेयर छ हैन। थोरै फ्लोटेड सेयर हुने कम्पनीहरूको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा हैन, उत्पादन समूहमा हेर्ने हो भने अब सबभन्दा कम किता सेयर भएको जम्मा भनेको बिएनटी हो हैन। अब बिएनटीको 1,11,562 किता मात्रै छ हैन पब्लिकसँग। अब यसको मूल्य हेर्ने हो भने 11,800 रुपियाँ चाहिँ अहिले चाहिँ प्राइस छ यसको हैन। अब त्यसै गरेर युनिलिभरको हेर्ने हो भने युनिलिभरको पनि राम्रै छ हैन। युनिलिभरको जम्मा 1,38,000 किता मात्रै छ भने अब यो कम्पनीको फन्डामेन्टल पनि एकदमै राम्रो भावनाले 47,000 रुपियाँ पर किता चलिरहेको छ यसको हैन। अब त्यसै गरेर अलिकति कम किता भएको भने 1,79,687 किता भएको चाहिँ बिएनटी हो हैन। अब बिएनएल हो, बिएनएलको हेर्ने हो भने पनि अहिले 14,000 पर किता चलिरहेछ हैन। डिभिडेन्ड यो वर्ष यिनीहरूले दिएनन् हैन, डिभिडेन्ड नदिए पनि यत्रो चलिरहेछ हैन। अब एनएलको त अलिक कुरा नगरौँ हैन, 2,50,000 यो त पब्लिकमा थोरै किता भयो हुनाले मात्रै हो। अब अस्ति भर्खरै मात्र लिस्टेड भएर कारोबार भइरहेको 10 लाख किता भएको चाहिँ रिलायन्स स्पिनिङ हो। अब यसको पनि हेर्नु भने 3,498 अर्थात् 3,498 रुपियाँ चाहिँ पर किता चलिरहेछ हैन। अब 10 लाख भने अब यो 10 लाख त यसको छैन, यसको त थोरै छ हैन। अब फन्डामेन्टल पनि राम्रो छ भनिसके पछाडि तपाईँको त अब यो 4-5 अहिले यसको 3,000 ल झन्डै झन्डै 3,500 रुपियाँ यसको चाहिँ अहिले चलिरहेछ भने अब योभन्दा थोरै किता भएको, योभन्दा अलिकति फन्डामेन्टल राम्रो भएको कम्पनी त एभरेस्ट कलर हो हैन। एभरेस्ट कलरको त 4-5 हजार त मजाले जहाँ पुग्न सक्छ हैन। अब जोसँग तपाईँहरूसँग परेको छ, जसले जसले यसमा लगानी गर्नु भएको छ उहाँहरूले चाहिँ स्ट्रङ तरिकाले होल्ड गर्न सक्नुभयो भने कम्पनीले डिभिडेन्ड पनि राम्रै देला हैन। यसले यसका योजनाहरू पनि राम्रा छन् हैन, यसको फन्डामेन्टल पनि राम्रो छ। त्यही भएर तपाईँहरूले चाहिँ अब सर्ट टर्ममै सेल गरेर प्रोफिट बुक गर्छु भने त मेरो भन्नु केही पनि छैन हैन। अब तपाईँहरू त्यो पनि गर्न सक्नुहुन्छ, तर मेरो विचारमा चाहिँ यसलाई लङ टर्ममा तपाईँहरूले होल्ड गर्न सक्नुभयो भने यो कम्पनीले तपाईँहरूलाई चाहिँ राम्रो रिटर्न दिन सक्छ है। अब तपाईँहरूले चाहिँ प्रत्येक दिन यसै गरी तपाईँहरूलाई अपडेट चाहिन्छ, कति किता कारोबार भयो हैन, कतिसम्म जान सक्ला, अन्य कम्पनीहरूसँग कम्पेयर गरेर एनालाइसिस गर्न खोज्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु I want भनेर। म त्यसपछि तपाईँहरूलाई प्रत्येक दिनको अपडेट लिएर आउने नै छु हैन। यति नै थियो आजको एभरेस्ट कलर लिमिटेडको पहिलो दिनको अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।